हेलो अनि नमस्ते सबैजना साथीहरूलाई। म चाहिँ भर्खरै मात्र नुवाकोट आइपुगेको छु। एकदमै जुकै जुकाको बाटो पार गर्दै म भर्खरै मात्र नुवाकोटको परिसरमा आइसकेको छु। अब यो उकालो बाटो लाग्दै म भैरव मन्दिरतर्फ, काला भैरब मन्दिरतर्फ लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। अनि यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ पुरानो टुँडिखेल नुवाकोटको र यो चाहिँ चौतारी। साथीहरू, म चाहिँ बल्ल तल्ल गर्दै यो खरेको उकाली बाटो पार गर्दै म भर्खरै मात्र नुवाकोटतर्फ प्रवेश गरेको छु। बाटोमा कोही बाटो राम्रो थियो भने कोही बाटो लगभग नुवाकोट आइपुग्ने क्रममा बाटो अलिकति राम्रो थिएन, जुकै जुकाले भरिएको थियो। त्यो बाटो पार गर्दै म नुवाकोटसम्म आइपुगेको छु। अब बाँकी भिडियो म मन्दिरतर्फको देखाउने छु, के छ कस्तो छ आजको माहौल, भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, अब म यो उकाली बाटो लाग्दैछु। यसरी उकाली लाग्दै गर्दाखेरि यहाँनिर जीपहरू पार्किङ गरेको देख्न सकिन्छ भने उता अघिल्तिर एउटा मन्दिर पनि देख्न सकिन्छ। यसरी बाटो उकाली लाग्दै गर्दाखेरि यहाँको सिँढी बाटो पार गर्दै हामी मन्दिरतर्फ जाँदैछौँ। र यति बेला मैले हाम्रो गाउँको ताराबहादुर खत्रीज्यूलाई पनि मैले भेटिसकेको छु। उहाँ पनि पूजाआजाको लागि आफ्नो नाति नातिनाहरू लिएर आउनुभएको छ। के छ भाइ, ठिक छ? कस्तो लागिरहेछ आज यहाँ नुवाकोटमा आउँदाखेरि? ठिकै छ। अनि यता हुनुहुन्छ हाम्रो दाजु, हस्याङ फस्याङ गर्दै आउनुभएको अरे, पसिनै पसिना भएर। यो चाहिँ साथीहरू देख्न सक्नुहुन्छ कालिका मन्दिर नुवाकोटमा रहेको एकदमै राम्रो मन्दिर देख्न सक्नुहुन्छ साथीहरू। म पनि अब यसरी भित्र गएर अहिले म देखाउन सक्दिनँ किनकि म चाहिँ जुत्ता खोलेको छैन है। अब साथीहरू, हामीहरू चाहिँ यो उकाली बाटो लाग्दैछौँ, सिँढीको बाटो, र यसरी यो बाटो चाहिँ यस्तो खालको बनाइएको छ। अहिले चाहिँ म आउँदाखेरि यस्तो बाटो थिएन। यति बेला निकै पुनर्निर्माणका कामहरू भइरहेका छन्। बाटो बनाउनेदेखि नयाँ मन्दिरहरू थप्नेदेखि हरेक कुराहरू अहिले नयाँ नयाँ बनाइएको छ। यहाँनिर चौतारी बनाइएको रहेछ बस्नको लागि, आराम गर्नको लागि। एकदमै शीतल हावा चलिरहेको छ। हजुर, यहाँनिर एउटा नयाँ मन्दिर बनाइएको रहेछ। यहाँनिर चौतारी प्रवेश गर्नको लागि प्रवेशद्वार रहेको छ। यहाँ पनि चौतारी निर्माण गरिएको रहेछ, तर यहाँ चाहिँ सफाइ गर्नुपर्ने अवस्था देखिएको छ भने यहाँनिर पानीको ट्याङ्की पनि निर्माण गरिएको छ। एकदमै ठुलो पानीको ट्याङ्की रहेको छ। यहाँनिर विभिन्न सहयोग गर्ने सहयोगदाताहरूको नामहरू यसरी शिलालेखमा लेखिएको छ साथीहरू। अनि यो सिँढीको बाटो हुँदै हामी जाँदैछौँ माथि मुख्य मन्दिरतर्फ भने यति बेला हामी पानी ट्याङ्कीतर्फ आइपुगेका छौँ। पानीको ट्याङ्की पनि निकै ठुलो बनाइएको रहेछ। अनि साथीहरू, यो जुन पानी ल्याइएको छ त्यो पानी ल्याएको ठाउँ यो जुन घर टावर देखिएको छ त्यसको सिधै तलपट्टि खोल्साबाट मोटर पम्प गरिएर पानी ल्याइएको छ साथीहरू। अनि त्यहाँबाट पानी पम्प गरेर यो ट्याङ्कीमा जम्मा गरिएको छ।
हामीले यसमा फ्यालेर राम्रो गरेछौँ। अब
यहाँनिर सेती नाग स्थान पनि रहेछ यो ठुलो ढुङ्गाको मुनि।
माथि हो।
अहिले चाहिँ यसरी पदमार्ग चाहिँ यस्तो बनाइएको रहेछ। यसरी सबै रेलिङहरू लगाएर रङरोगन गरेर एकदमै राम्रो र व्यवस्थित तरिकाले निर्माण गरेको देखियो। साथै यसमा प्रतीक्षालय पनि बनाइएको छ आराम गर्नको लागि। अनि साथीहरू, यो चाहिँ सुनकेशरी मन्दिर, यो पनि नयाँ बनाइएको रहेछ। पुरानो मन्दिरलाई चाहिँ पुनर्निर्माण गरेर बनाइएको रहेछ। निकै नै सुन्दर मन्दिर रहेको छ। अनि यो चाहिँ प्राकृतिक हावा आउने ठाउँ, तल एकदमै पुवाल छ र त्यो पुवालबाट चाहिँ एकदमै हावा आउने ठाउँ भएको कारणले गर्दाखेरि प्राकृतिक हावा आउने ठाउँ भनेर भनिन्छ। यहाँको यो तल पुवाल देख्न सक्नुहुन्छ। यो पुवालबाट हावा आउने कारणले गर्दाखेरि प्राकृतिक हावा आउने ठाउँ भनेर नाम दिएको छ। साथीहरू देख्न सक्नुहुन्छ, यसरी ढुङ्गाको वाल लगाएर घेरेर बनाइएको छ। यसरी माथि बाटोमा लाग्दै गर्दाखेरि यहाँ विभिन्न व्यक्तिहरूको नामहरू उल्लेख गरिएको छ। साथै यसको मन्दिरको बारेमा पनि केही जानकारीहरू दिएको छ। यहाँ पनि प्रतीक्षालय बनाइएको छ। यति बेला भने हामीहरू अब मुख्य मन्दिरतर्फ लाग्दैछौँ, उकाली चढिरहेका छौँ।
याच्छा बुहारी
यहाँनिर पोखरी पनि बनाइएको रहेछ साथीहरू। पोखरीमा पानी अलिकति मात्रै छ। यहाँ पनि पानीको ट्याङ्की बनाइएको छ। बस्नको लागि प्रतीक्षालय बनाइएको छ। र यो माथिबाट यस्तो रमाइलो दृश्य हामीहरू देख्न सक्छौँ। अब हामीहरू मुख्य मन्दिरतर्फ प्रवेश गरिरहेका छौँ। श्री काला भैरव मन्दिर प्रवेशद्वार, नुवाकोट स्याङ्जा। अब हामीहरू यहीँनिर जुत्ता चप्पल खोलेर मन्दिर दर्शन गर्नको लागि जाँदैछौँ।
आरामले गर्ने हो कि
मुख्य मन्दिर परिसरभित्र यस्तो रहेको छ। यो चाहिँ भ्यू टावर अनि टावरहरू छ भने मुख्य मन्दिर छ। यहाँनिर ठुलो त्रिशूल पनि तपाईहरूले देख्न सक्नुहुन्छ।
कालारात्रिको भोलिपल्ट यहाँ चाहिँ बलि नवमी दिन बलि काट्ने हो। मौलो कता मौलो भेडा पाठा र मौलो चाहिँ राँगो चाहिँ तल छ।
देखेको मात्रै हाम्रो भेट त भएन है, देखेको मात्रै हो, भेट भएन।
देखेको मात्रै त त्यो भेटै त्यस्तै हो।
बाहिर सानो हामीले निखिल दाइ भनिन्थ्यो, निखिलको फिल्म हेर्ने हो र। म मुम्बई छु दाइ, भयो 12-13 दिन भयो।
मैले सम्झाएको के, मैले सम्झाएको अनि।